कोषले चारवटा स्किम बढाएर कम्तीमा आइएलओले सिफारिस गरेका सबै स्किम प्रयोगमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्दछ। नेपालमा सामाजिक सुरक्षाका छरिएर रहेका कार्यक्रमहरू छन्। अहिले सामाजिक सुरक्षामा ग्रास्त उत्पादनको करिब 4.5% र वार्षिक बजेटको 14.2% खर्च हुँदै आएको छ। यो 40 वर्षपछि क्रमशः 15% र 28% हुनेछ। यसलाई व्यवस्थित गर्न आवश्यक छ। त्यसैले छरिएर रहेका सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई एकीकृत गर्न पनि आवश्यक छ। यसबाट प्रशासनिक खर्च घट्छ र सरकारको दक्षता बढ्ने स्थिति बन्दछ। ती तीन तहका सरकारको स्रोत एकै ठाउँमा राखौँ, लक्षित वर्ग प्रष्टसँग छुट्याउँ। त्यसो गर्न सकेमा अहिले नै हामीले लक्षित वर्गलाई थप सुविधा दिन सक्ने स्थिति बन्न सक्दछ। हामीले नागरिकलाई दिने सेवा छिचोलेर होइन, एकीकृत गरेर प्रभावकारी ढङ्गबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयन कार्यक्रमलाई कानुन संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक देखिन्छ। संसारभर सामाजिक सुरक्षा र स्वास्थ्य बीमालाई अलग कार्यक्रमको रूपमा सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक छ जस्तो लाग्दछ। पहिलो चरणमा सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गरौँ र केही समयमा कानुन नै बनाएर एकीकृत गरौँ भन्ने हाम्रो प्रस्ताव छ। यसो गर्न सकेमा हामीलाई स्रोतको अपर्याप्तता जुन छ त्यो अन्त्य हुने स्थिति आउँछ। नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुन सक्दछ। त्यसैले सामाजिक सुरक्षा र स्वास्थ्य बीमा दुवैतर्फ छरिएर रहेका कार्यक्रमलाई एकीकृत गरेर जाउँ। हामीले नागरिकलाई चाहे बमोजिमको सुविधा यो यसो गरियो भने मात्रै उपलब्ध गराउन सक्ने स्थिति रहन्छ। हामीले 5 लाखको बिमा उपलब्ध गराउने भनेर प्रस्ताव गरेका छौँ। त्यसको निम्ति तयारी र छलफल पनि गरिरहेका छौँ। हामीले स्रोतलाई एकीकृत ढङ्गबाट अगाडि बढायौँ, नागरिकलाई योगदान गर्ने स्थिति निर्माण गर्न सक्यौँ भने 5 लाखको बिमा उपलब्ध गराउन कुनै गाह्रो छैन। संसारमा बिमा सम्पूर्ण रूपमा राज्यले मात्रै चलाएर चलेको छैन। नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरेर संसारमा बिमा चलेको स्थिति छ। हामी कहाँ बिमाको विषय छिरोलियो, सबै तहले खर्च गरेको पैसा अहिले झन्डै 31 अरब रुपियाँ रहेको छ। यो सामाजिक सुरक्षा कोष, प्रहरी, सेना, अन्य क्षेत्रमा यो सुविधाका निम्ति दिएका अरू अलग पैसाहरू छन्। ती सबैलाई एकीकृत ढङ्गबाट अगाडि बढाउन सक्ने हो भने 5 लाखको बिमा सुविधा उपलब्ध गराउन कुनै गाह्रो छैन। हामी नागरिकलाई सुविधा दिनका निम्ति पदमा बसिरहेका छौँ। नेपाल सरकार नागरिकलाई सुविधा दिनका निम्ति बनेको हो। तिनै तहका सरकार नागरिकलाई सुविधा दिनका निम्ति बनेका हुन्। सबै मन्त्रालयहरू नागरिकलाई सुविधा दिनका निम्ति बनेका हुन्। त्यसैले त्यसलाई एकीकृत गर्न नसक्नु हाम्रो कमजोरी हो। ती सबै पक्षलाई एकीकृत गरेर धेरैले योगदान गर्ने, धेरैको योगदानबाट थोरैले उपचार प्राप्त गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। राज्यले लगानी गर्न सक्दैन, राज्यले यथोचित प्रबन्ध गर्न सक्दैन भने त्यसमा नागरिकको योगदान सजिलो गरी प्राप्त हुने स्थिति बन्नुपर्छ। तलब खाएकाहरूले थोरै पैसा बिमा कोषमा योगदान गर्ने स्थिति बन्यो भने तलब खानेहरूको योगदानबाट नखानेहरूले पनि स्वास्थ्य सुविधा प्राप्त गर्ने स्थिति रहन सक्छ। मजदुर, किसान जो भुइँ मान्छेहरू छन् उनीहरूले कुनै पनि खालको योगदान गर्न सक्ने स्थिति नरहन सक्छ। तर योगदान गर्ने सक्नेहरूबाट केही उनीहरूलाई धेरै हानि नपर्ने, त्यो थोरै पैसा लिँदा उनीहरूलाई धेरै समस्या नपर्ने स्थिति पक्कै पनि हुन्छ। तर उनीहरूको पैसाबाट पैसा तिर्न नसक्नेहरूलाई उपचार सुविधा उपलब्ध गराउन सक्ने परिस्थिति बन्न सक्छ। यो हामीले नयाँ प्रयोग गर्न खोजेको होइन, संसारमा सबैतिर प्रयोग भएको विषय हो। त्यसैले यसलाई एकीकृत बनाऊ, एकीकृत बनाएर व्यवस्थित ढङ्गबाट अगाडि बढाउँ र यसको निम्ति अरूसँग जोडिएको छुट्टै ढङ्गले काम गर्न सक्ने संस्था संरचना निर्माण गरेर कार्यान्वयन गर्ने इकाइ एउटा बनाउने, निगमन गर्ने इकाइ अर्को बनाउने, व्यवस्थित ढङ्गबाट यसलाई अगाडि बढाउन सकियो भने लोकतन्त्र भनेको अनुभूतिमा बदलिनुपर्छ।